सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन। सुरु गरौँ गढीमाई मेला सम्बन्धी प्रसङ्गबाट। 5 वर्षमा लाग्ने गढीमाई मेला यस वर्ष मङ्सिर 17 गतेदेखि सुरु हुने भएको छ। बारा स्थित महागढीमाई नगरपालिकाको बरियारपुरमा लाग्ने उक्त मेला मङ्सिर 30 गतेसम्म सञ्चालन हुने भएको छ। गढीमाई मेलाका लागि महागढी नगरपालिकाका प्रमुख उपेन्द्र प्रसाद यादवको संयोजकत्वमा मूल व्यवस्थापन समिति गठन गरिएको छ। मेलामा करोडौं भक्तजन तथा दर्शनार्थी आउने व्यवस्थापन समितिले जनाएको छ। भक्तजनको सुरक्षाका लागि समेत उचित व्यवस्था गरिएको र हरेक चोकमा प्रहरीले सुरक्षा दिने मेला समितिका संयोजक उपेन्द्र प्रसाद यादवले जानकारी गराउनुभयो। मेला समितिले यो वर्ष 1000 बिघामा मेला लगाउने तयारी गरेको यादवले बताउनुभयो। उक्त क्षेत्रफलमा सातै प्रदेशका कृषिजन्य वस्तु पनि राखिने व्यवस्थापन समितिले जानकारी गराएको छ। गढीमाई विशेष पूजाका रूपमा मङ्सिर शुक्ल पक्ष सप्तमी तिथिमा झाँक्रीले विधिवतपूर्वक विशेष तान्त्रिक पूजा गरी पञ्चबलि दिने परम्परा छ। गढीमाईको विशेष पूजा मङ्सिर 23 गतेदेखि 25 गतेसम्म हुनेछ। गढीमाई मन्दिरकै मूल पुजारी चौधरी समुदायबाट राख्ने गरिएको छ। गढीमाई मन्दिरको स्थापना कालदेखि नै चौधरी समुदायबाट पुजारी राख्ने प्रचलन रहेको मेला व्यवस्थापन समितिका अध्यक्ष यादवले बताउनुभयो। मूल पुजारी चौधरी समुदायबाट स्थापना कालदेखि रहँदै आएको यादवले जानकारी दिनुभयो। गढीमाई मन्दिरमा मुख्य गरी राँगाको बलि दिने प्रचलन छ। मन्दिरमा सेतो मुसा, एक जोर परेवा, बोका, लोकल कुखुरा र सुँगुर गरी 5 पशु एवं पक्षीको पञ्चबलि चढाइने प्रचलन छ। गढीमाई मन्दिरका मूल पुजारी मंगल चौधरी छन्। मूल पुजारी थारूकै पुर्खालाई देवीले सपनामा दिएको निर्देशन अनुसार मन्दिर स्थापना भएको र यो मन्दिरमा चौधरी नै मूल पुजारी रहँदै आएको गढीमाई पञ्चवर्षीय मेला समितिका अध्यक्ष एवं गढीमाई नगरपालिकाका प्रमुख उपेन्द्र यादवले बताउनुभयो। उहाँका अनुसार मन्दिरको करिब 150 वर्ष पुरानो इतिहास छ। गढीमाई मेलामा भारतबाट मात्रै 70% श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। मेला समितिका संयोजक उपेन्द्र प्रसाद यादवका अनुसार दिल्ली, हरियाणा, उडिसा, बिहार, झारखण्ड, युपी, बङ्गाल लगायतका राज्यबाट ठूलो सङ्ख्यामा भक्तजन आउने गर्दछन्। साथै चीन, अमेरिका लगायतका अन्य देशहरूबाट पनि मेला हेर्नका लागि भए पनि भक्तजनहरू आउने गरेको उहाँले बताउनुभयो। प्रत्येक 5 वर्षमा हुने मेला भएकोले गढीमाई मन्दिरमा विशेष पूजा हुने गरेको उहाँको भनाइ छ। यसपटक पनि विशेष पूजाका लागि समितिले 500 रुपियाँ तोकेको छ, जसमा भक्तजनले मन्दिरका पुजारीसँग पूजा गर्न पाउनेछन्। वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरू यति बेला दीपावली तथा छठको तयारीमा लागेका छन्। यी दुवै पर्वमा माटाका भाँडाकुँडाको माग अत्याधिक हुने गर्दछ। यो माग पूरा गर्नका लागि जनकपुरका कोमाल समुदाय यति बेला माटोको भाँडाकुँडा बनाउन व्यस्त छन्। तर पछिल्लो समय यो पेसाबाट मगन्य आम्दानी नहुँदा युवाहरू पेसाबाटै पलायन हुँदै आएको गुनासो उनीहरूको छ। उमेरले 70 वर्ष पुग्नुभएका उपेन्द्र पण्डित माटाको सामान बनाउन यति बेला व्यस्त हुनुहुन्छ। अनुभव र सिपले युवाहरूभन्दा पनि छिटो माटोको भाँडो बनाउनुहुन्छ। उहाँलाई अहिले आउँदै गरेको लक्ष्मी पूजा र आस्थाको पर्व छठका लागि माटोको दियो, हात्ती, ढकना, सर्वा लगायतका सामग्री बनाउने चटारो छ।
के लेल जे चलै छै तऽ बढ़िआँ मौज। हमरा सबके दोकाने नहि पकड़ाइ छै जनकपुरमे, दोकाने नहि पकड़ाइ छै। हमसब बनबै छियै आ ढुआ फायदा लै छै दोसर आदमी सब, बुझलियै ने? तऽ पहिनेसँ तऽ बढ़िआँ हइ प्रगति होइ छै। महज विदेश खुजलासँ ने जे सब भागि गेलै विदेश, एहिके कम भऽ गेलै प्रगति, कम भऽ गेलै प्रगति। एहिके विदेश सब भागि गेलै, सबके धियापुता विदेश भागि गेलै। एहिमे बेसी परेशान हेतै चलते विदेश सब भागि गेलै एहिके छोड़िके।
यो पर्वको समयमा माटाका सामानहरूको माग बढेपछि उहाँ बिहानैदेखि माटाका सामान बनाउन व्यस्त हुनुहुन्छ। जनकपुरधाम वाडा नम्बर 24 बसहियाका स्थानीय पण्डितले माटोबाट निर्माण हुने विभिन्न कलात्मक सामग्री बनाउन थालेको लगभग 40 वर्ष भइसकेको छ। उपेन्द्र घर परिवार चलाउन पुर्ख्यौली पेसाका साथै अन्य कामहरू पनि गर्नुहुन्छ। माटोको सामग्री कुनै विशेष पर्व वा सिजनमा मात्र बिक्री हुने गर्दछ। त्यसमध्ये दीपावली र छठ पनि हो। यही पेसाको भर हो भने घर चलाउन हम्म हम्म पर्दछ। त्यसैले घर परिवार धान्न पुर्खौलीका साथै अन्य पेसा समेत अपनाउने गरेको कुमाल समुदायले बताएका छन्।
सीएल कलकै, 12 में पढ़बो कलकै, आरो पढ़िते एगो चलि गेलै, आरो एगो जीपके मकेनीमे चलि गेलै। आब ई छोड़ि देलकै, हमही अकेला आब गढ़ै छी। गढ़ै छी कि गढ़ै छै, बढ़बै छै धियापुता सब, सब हर सट्टे नहि अथी करै छै, बनबै छै जादे की। तैयो हम एगो हमरा घरमे नहि बनलै, दोसर घरमे 5-5, 6-6 गो बनबै छै। आब हमर धियापुता पढ़ि लेलकै तऽ कोनो जरूरी नहि छै ओकरो धियापुता होतै तऽ पढ़बे करतै, नहि बर्तनो करतै ने।
उपेन्द्र जस्तै दैनिक परीक्षण पण्डित पनि छन्। उहाँ माटोको भाँडाकुँडाको व्यवसाय सुरु गरेको लगभग 30 वर्ष भइसकेको छ। उहाँको पहिलोभन्दा माटाका भाँडाकुँडा व्यापार बढेको बताउनुभयो। माग अनुसार त्यसको आपूर्ति गर्न नहुने उहाँको भनाइ छ। महगी बढिरहेको छ, तर आजभन्दा 5 वर्ष पहिला 50 रुपियाँ पाउने कलशको मूल्य अहिले पनि त्यत्तिकै छ।
व्यापार तऽ है ठीके है, मिला जुला कऽ जे है से चली घर परिवार।
2 रुपियाँमै पछिल्लो 5 वर्षदेखि माटोको दियो बेच्ने परिरहेको कुमाल समुदायको गुनासो छ। विष्णु पण्डित भने यी समुदायहरूलाई
मतलब पत्रकार
धियापुता होतै तऽ।
पन्छाउँदै आफ्नो पुर्खौली पेसालाई निरन्तरता दिने सोचमा हुनुहुन्छ।
कैलाकि जते पहिले मीडियावला जते आयल रहै, मतलब पत्रकार फल्लाँ जहाँ कहाँ कहाँके बाहरके विदेशी किछु वला सब आयल से सब देख देख के ओहिसँ गेलै। डिबिया, बैंक, कलशा जते एहन आदि प्रकारके, मतलब जतेक कलशा, हाथी, घोड़ा, जब सरवा, दिया, दीप, बत्ती सब देख देख के रेडीमेड निकालि देलकै। तब ओहि सबसँ कथी भेलै, हमरा सबके व्यापार कथी भेलै, डाउन भऽ गेलै, मतलब पैसो कम भऽ गेलै। कैलाकि बैंको निकालि देलकै प्लास्टिकेके, कलशो निकालि देलकै, दियो निकालि देलकै, हर प्रकारके सामान आब प्लास्टिक रेडीमेड निकालि देलकै। ताहिके लऽ कऽ एहि सब पर कथी भऽ गेलै, सब हमरा सबके व्यापार कम भऽ गेलै। जेना घर पहिला कुरबार लै रहलै छठिमे बेसी बिकाइ रहलै, से आब कम भऽ गेलै, कैलाकि कुरबारो पीतलके निकालि देलै। तेना कऽ सबकिछु दिया बत्ती सब निकालि देलै। ताहिके लऽ कऽ हमरा सबके सबकिछु कम भऽ गेलै आ सामान महग भऽ गेलै। समय अनुसार जरना खर सब महग भऽ गेलै, हमरा सबके व्यापार कम भऽ गेलै माटिके बर्तन सबमे। ताहिके लऽ कऽ एहिमे कम आमदनी आब होइ लागलै। आब मेहनत जे सब दिनसँ चलि आयल परम्परागत से करि रहल है, सब दिनसँ चलि आयल से हमरा सबके बाबा दादा सब दिनसँ करि आयल, तेनाहिते ओही अनुसारसँ सब देखिके करि आयल है, सामाजिक अनुसारसँ चल रहल है। आब जे है से ठीके चल रहल है, घर फैमिली चलि जाइ है, कुछ बचि गेल तऽ ओहिसँ चलल कुछ समय तक अगाडि फेर बनेलक, अपन मेहनत करैत रहल समय अनुसारसँ, सीजन सीजन अनुसारसँ चलली, आओरो सामान सब बनल।
माटो किन्नेदेखि लिएर दाउरासम्मको मूल्य तिरेर एक महिनासम्म मेहनत गरे पनि मगन्य आमदनी हुन नसक्दा कुमाल पेसामा लाग्ने युवाहरू रुसाउँदैनन्। त्यसैले कुमाल पेसा नै सङ्कटमा पर्ने उनीहरूको गुनासो छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सरकारका काम प्रक्रिया र निर्णयका बारेमा सार्वजनिक गर्ने पद्धतिलाई संस्थागत भए सूचनाको हक आपसे आप स्थापित हुने बताउनु भएको छ। उहाँले लोकतान्त्रिक व्यवस्थामा नागरिक सर्वोच्चता महत्त्वपूर्ण र अपरिहार्य भएकोले सार्वजनिक निकायसँग सम्बद्ध कार्य वा विषयमा सूचनाको हक कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको समेत जनाउनुभयो। सूचनाको हकका लागि राष्ट्रिय महासंघद्वारा जनकपुर धाममा आयोजित प्रदेश स्तरीय सूचनाको हक सम्बन्धी प्रशिक्षण शिविरको बुधबार उद्घाटन गर्दै मुख्यमन्त्री सिंहले सार्वजनिक जरुरी वा चासोको विषयमा नागरिकलाई सहज ढंगले सूचना उपलब्ध गराउन सरकारको कानुनी र नैतिक कर्तव्य भएको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो दिनमा सूचनाको हक प्रयोगप्रति नागरिकको सचेतना वृद्धि भएको औँल्याउँदै सूचनाको हक मार्फत माग गरिएको सूचना प्रवाहका बारेमा व्यवस्थित अभिलेखीकरण हुनुपर्ने बताउनुभयो। उहाँले सूचनाको हक कार्यान्वयनका जटिलता र समस्या पहिचान गरिने र जसलाई सूचनाको हक सम्बन्धी कानुनी कार्यान्वयनमा घाउ पुग्याउने बताउनुभयो। मुख्यमन्त्री सिंहले सूचनाको हक सम्बन्धी कानुनले चिन्हित गरेको सूचना प्राप्तिका लागि सरकार र नागरिक दुवैले क्रियाशीलता आवश्यक रहेको चर्चा गर्दै सरकारका कामकाजमा पारदर्शिताका लागि मध्य प्रदेश सरकारको मन्त्री परिषद निर्णय वेबसाइट मार्फत निरन्तर सार्वजनिक भइरहेको जानकारी दिनुभयो। महोत्तरीको रामगोपालपुर नगरपालिका 2 का वार्डाध्यक्ष मुकेश कुमार यादवको हत्याको आरोपमा 2 आरोपीलाई जिल्ला अदालत महोत्तरीले पूर्वपक्षका लागि थुनामा पठाएको छ। इजलास नम्बर 4 मा भएको थुनसेक बहसपछि न्यायाधीश नवराज दुलालको एकल इजलासले औरी नगरपालिका 7 निवासी सञ्जीव झा र दिलीप कुमार मण्डललाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। गत भदौ 9 गते जलेश्वर बर्दिवास सडक खण्डमा पर्ने बर्दिवास 8 स्थित कलभट नजिकका वार्ड अध्यक्ष यादव मृत अवस्थामा फेला परेका थिए। वार्ड अध्यक्ष यादवको मृत्यु शंकास्पद देखिएपछि प्रहरीले अनुसन्धान गरेको थियो। प्रहरीको अनुसन्धान पश्चात दुवै आरोपीलाई नियन्त्रणमा लिई अदालतमा पेश गरेको थियो। जिल्ला अदालत महोत्तरीका श्रेष्ठदार नूतन झाले सोमबार बयान भएको र मंगलबार बहसपछि पूर्वपक्षमा राख्न न्यायाधीशले आदेश दिएको जानकारी दिनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले डेडिकेटेड लाइनको बक्यौता उठाउने सम्बन्धमा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणको बीचमा मतभेद नभएको बताउनु भएको छ। बुधबार मन्त्रालयको 100 दिनको मुख्य उपलब्धिहरू सार्वजनिक गर्न आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री खड्काले डेडिकेटेड लाइनको बक्यौता उठाउने सम्बन्धमा मन्त्रालय र विद्युत प्राधिकरण बीचमा कुनै मतभेद नभएको प्रश्न पार्नुभयो। उहाँले यो विषय संसदीय समितिमा पुगिसकेको भन्दै संसदीय समितिबाट केही निर्णय आउने विश्वास व्यक्त गर्नुभयो। मन्त्री खड्काले यस विषयमा मन्त्रालय र प्राधिकरणका बीचमा छलफल भइरहेको र मन्त्रालयले सम्बन्धित व्यवसायीहरूसँग पनि निरन्तर छलफल गरिरहेको बताउनुभयो। उहाँले उद्योगीहरूले विद्युत उपभोग गरेको कुराको प्रमाण जुटाउने काम पनि भइरहेको बताउनुभयो। सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउन लागेको भन्ने कुरा हास्यास्पद रहेको बताउनुभयो। उहाँले सरकारले घिसिङलाई हटाउनु पर्ने आवश्यकताको महसुस नगरेको बताउनुभयो।
डेडिकेटेड लाइनको पनि साथीहरूले कुरा उठाउनु भएको थियो। यो अहिले तपाईहरुलाई थाहा छ, संसदमा प्रवेश गरिसकेको विषय छ। लेखा समितिमा छलफल चलिराखेको छ, त्यहाँबाट केही एउटा निर्णय आउला र हामी प्राधिकरण मन्त्रालय बिचमा पनि छलफल र व्यवसायीहरू बिचमा पनि छलफल भइराखेको छ। व्यक्तिगत ढङ्गले यो व्यक्तिगत व्यक्ति व्यक्तिले अर्थात् समूह समूहले कम्पनी कम्पनीमा प्रयोग गरेको विषय भएका कारणले उहाँहरूसँग व्यक्तिगत ढङ्गले पनि कसरी असुल उपर गर्न सकिन्छ, कसरी तिराउन सकिन्छ, उहाँहरूले उपभोग गरेको कुरा अर्थात् उहाँहरूलाई कसरी चित्त बुझाउन सकिन्छ, यो तपाईँले तिरेकै उपभोग गरेकै हो, त्यसका प्रमाण जुटाउने काम पनि कामहरू भइराखेका छ। हामी त्यही छलफलमा छौँ। यो अतिरिक्त हो, कुनै उहाँहरूले चाहिँ दैनिकी तिर्नुपर्ने बिल नतिरेको विषय पनि होइन। त्यो जतिखेर लोड सेडिङ भयो त्यतिखेर एउटा सम्झौता भयो, त्यस कारणले उहाँहरूले अतिरिक्त विद्युत उपभोग गर्नुभयो त्यो र अतिरिक्त रकमको विवाद भयो, यहाँहरूलाई थाहै छ। त्यसलाई पनि मन्त्रालय र प्राधिकरण बसेर एउटा टुङ्गोमा पुर्याउँछ। यहाँहरूले बेला बखत लेख्ने गरेको पाइन्छ र पढ्न पनि म पाइराखेको छु। प्राधिकरण मन्त्रालय बिचमा एकदम मतभेद छ। यी सब कुराहरू चाहिँ खालि समाचारका शीर्षक मात्रै हुन्, त्यस्तो केही कुराहरू नरहेको कुरा पनि
विवाद छ, सरकारले हटाउन चाहिरहेछ भन्छन्, सरकारले हटाउन चाहिरहेको प्रधानमन्त्रीले
यो हास्यास्पद कुरा हो। उहाँलाई सोध्नु भयो नि हुन्छ। उहाँले मलाई भन्नु खोइ मैले यस्तो अनुभूति नै गरेको छैन भन्नुभएको छ, मैले पनि त्यो सोचै बनाएको छैन। त्यसो भएको कारणले हटाउनु पर्यो भने हामी पदमा बसेका मान्छेहरू अस्थायी हौँ, स्थायी होइनौँ। मलाई प्रधानमन्त्रीले हटाउन चाहनुभयो भने भोलि बिहान हटाउन सक्नुहुन्छ, अहिले भरे हटाउन सक्नुहुन्छ, होइन? कर्मचारी साथीहरूको पनि तत्काल सरुवा हुन सक्छ, हट्न सक्छ नियुक्तिहरू। त्यस कारणले हट्नु पर्यो भने यत्रो समय लाग्दैन। त्यसो भएका कारणले मैले अघि पनि भने टिम मिलेको छ, सबैले चाहिँ उत्साहपूर्वक काम गरिरहनु भएको छ र हटाइरहनु पर्ने आवश्यकताको महसुस पनि मैले गरेको छैन। उहाँले पनि काहीँ त्यस्तो भने जस्तो लागेको छैन भन्नुभयो कुलमानजी कतै।
मन्त्री खड्काले मन्त्रालय मातहतका सबैले उत्साहपूर्वक काम गरिरहेको भन्दै मन्त्रालयमा राम्रो टिम रहेको उल्लेख गर्नुभयो। मन्त्री खड्काले ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रलाई आर्थिक वृद्धिको संवाहकका रूपमा स्थापित गर्दै उच्च आर्थिक वृद्धिमा सहयोग गर्ने क्षेत्रको रूपमा विकास गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। अविरल वर्षासँगै सुनकोशी नदीमा आएको बाढीले सङ्घीय राजधानी काठमाडौँबाट पूर्वी क्षेत्र जोड्ने सडक सञ्जाल छिन्नभिन्न छ। गत असोज 11 र 12 गतेको अविरल वर्षाले देशभर नै ठूलो जनधनको क्षति गयो। पुल पुलेसा, सडक सञ्जाल र भौतिक पूर्वाधारको क्षेत्रमा ठूलो क्षति भएको छ। विपदका कारण आवागमन रोकिएको सडक सञ्जालहरू अधिकांश पूर्ण रूपमा नै सञ्चालनमा आइसकेको छ, तर बीपी राजमार्ग भने अझ पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। पूर्ववर्ती क्षेत्रबाट संघीय राजधानी आउने वैकल्पिक बाटो भने उदयपुर चितवनबाट काठमाडौँ आउने हो, तर लामो पर्ने भएकोले 5 घण्टाभन्दा बढी जाममा बसेर भए पनि बीपी राजमार्गबाटै काठमाडौँ आउने गरेका छन्। बीपी राजमार्गको यात्राका क्रममा पर्यटकहरू पनि सास्ती बेहोरिरहेका छन्। सुनकोशीले धेरै ठाउँमा सडक नै बगाएको छ। त्यसको विकल्प दिन सरकारलाई अझ धेरै समय लाग्ने निश्चित प्राय छ। बीपी राजमार्गमा भेटिएका एकजना सवारी चालकसँग कुरा गर्दा 4-5 घण्टा कुरेर बस्नुपर्ने र अर्को बाटोमा जाँदा एक दिन पुरै समय जाने गरेकोले जाममा बसेर छिटो बाटो जाने गरेको बताउनुभयो। तात्कालै बाटो बन्छ जस्तो उहाँले लागेको छैन। चितवन हुँदै जाँदा बाटो घुमाउरो भएकोले बीपी राजमार्ग हुँदै नै जान छिटो हुने बताउनुभयो।
यहाँ आइ नपुगेर बाटो उता पनि धेरै नराम्रो छ कि, अनि आउनै सकिनँ। अनि त्यहाँ साथीको घरमा बास बसेर त्यस पछाडि अहिले बिहान हिँडेको। अनि यहाँ चाहिँ म आधा घन्टा जति भयो होला जाममा परेको। म इटरीबाट के अरे काठमाडौँ चाहिँ बिहान 6 बजे हिँडेर 6 बजे पुग्ने, अहिले चाहिँ 2 दिन लाग्ने भएको। अब उहाँहरूले चाहिँ के बुझ्नु पर्यो भने नि, खोलाले आफ्नो क्षेत्र चाहिँ ओगटेको छ अहिले, यस्तो मौका चाहिँ सधैँभरि आउँदैन होइन। उसलाई आफ्नो क्षेत्र छोडिदिएर बाँकी त्योभन्दा दायाँ बायाँ मात्रै बाटो बन्नु पर्यो क्या। अब बनाउँदा चाहिँ अब जस्तो यो खोलो फेरि पनि त अहिलेको जत्रै पानी 2 वर्षपछि आउन सक्छ, 5 वर्षपछि आउन सक्छ होइन, फेरि यसले क्षति नै गर्छ। उसको क्षेत्रफल जुन खोलाले आफ्नो बग्ने क्षेत्रफल छ त्योभन्दा दायाँ बायाँ मात्रै बाटो बनाउनु पर्यो क्या, त्यति चाहिँ सरकारले सोच्नु पर्यो।
Then I just want to go to Kathmandu because I've got a plane in Kathmandu. And I have no time, but we just lose our time because all cars are going like they want and police do nothing.
बाढी पहिरोका कारण बीपी राजमार्ग सहित देशभरका सडक पूर्वाधारका क्षेत्रमा 6 अर्ब बढीको क्षति भएको अनुमान छ, तर काम पूरा गर्नका लागि 15 अर्ब बढी रकम लाग्ने सरकारले अनुमान गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले 100 दिनमा गरेका मुख्य मुख्य उपलब्धिहरू सार्वजनिक गरेको छ। बुधबार सिंहदरबार स्थित मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री दीपक खड्काले मन्त्रालयका नेतृत्व गरेका 100 दिनमा मन्त्रालयबाट भए गरेका कामहरूको मुख्य मुख्य उपलब्धि सार्वजनिक गरिएको हो। मन्त्रालयले ऐन कानुन तर्जुमा तथा संस्थागत पुनर्संरचनातर्फ सन् 2023 देखि 2035 सम्मका लागि गर्नुपर्ने कार्यहरू समेटेर ऊर्जा विकास मार्गचित्र तथा कार्य योजना 2081 तयार गरी स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरेको जनाएको छ। उपलब्धिहरूको बारेमा जानकारी दिँदै मन्त्रालयकी सचिव सरिता दवाडीले नेपालबाट बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यात गर्ने सम्बन्धी त्रिपक्षीय विद्युत बिक्री सम्झौतामा हस्ताक्षर हुनु उपलब्धि भएको बताउनुभयो।
सेक्टरल हिसाबले चाहिँ हामीले प्रगतिहरू प्रस्तुत गरेका छौँ। त्यसमा पहिलो नम्बरमा नीतिगत कार्यहरू, केही नीतिगत सुधारका कार्यहरू भएका छन्, केही ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण कार्यहरू भएका छन्, जलस्रोत तथा सिँचाइ क्षेत्रमा भएका छन् र जल तथा मौसम विज्ञान क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। र नीतिगत कुराहरूमा गर्दाखेरि राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने ऊर्जा उत्पादनका आन्तरिक स्रोतहरूको अधिकतम विकास गर्न, राज्यको आन्तरिक विद्युत खपत वृद्धि गर्न, अन्तर्देशीय विद्युत व्यापारका सम्भाव्य प्रतिफलहरू प्राप्त गर्न तथा राज्यको ऊर्जा क्षेत्रको योजनाबद्ध एवं समय क्रमअनुसार विकास गर्नुपर्ने आवश्यकता अनुरूप सन् 2023 देखि 2035 सम्मको लागि गरिनुपर्ने कार्यहरू समेटेर ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 तयार गरी स्वीकृतिका लागि नेपाल सरकार मन्त्री परिषदमा पेश भइसकेको छ। जलस्रोत तथा सिँचाइ क्षेत्रमा अध्ययन अनुसन्धान कार्यको लागि मापदण्ड नर्म्स तयार गरी स्वीकृत गरिएको तथा निर्माण कार्यको मापदण्ड नर्म्स तयार गरी स्वीकृतिको लागि नेपाल सरकार मन्त्री परिषदमा पेश भइसकेको छ। जल तथा मौसम विज्ञान नीति 2081 नेपाल सरकारबाट स्वीकृत भई कार्यान्वयनमा ल्याइएको छ। यी नीतिगत कामहरू हामीले गरेका यस समयमा गरेका उपलब्धिहरू हुन्। र ऊर्जातर्फ हामीले 3 अक्टोबर 2024 तदनुसार 17 असोज 2081 मा नेपाल विद्युत प्राधिकरण, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र एनटिपिसी विद्युत व्यापार निगमबीच नेपालबाट बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यात गर्ने सम्बन्धी त्रिपक्षीय विद्युत बिक्री सम्झौतामा हस्ताक्षर सम्पन्न भएको छ र सोही दिनमा आउँदो सुखायामको विद्युत मागलाई मध्यनजर गरी स्वदेशी विद्युत उत्पादनले अपुग हुने र भारतको एक्सचेन्ज बजारमा मात्र निर्भर हुन नसकिने भएकोले ढल्केबार मुजफ्फरपुर 400 केभी प्रसारण लाइनबाट 200 मेगावाट, टनकपुर महेन्द्रनगर 132 केभी प्रसारण लाइनबाट 30 मेगावाट आरटिसी विद्युत आयात गर्ने गरी नेपाल विद्युत प्राधिकरण र भारतको विद्युत व्यापार कम्पनी एनभिभिएन बीच विद्युत खरिद सम्झौतामा हस्ताक्षर भएको छ। 220, 132, 33 केभी Chilime hub GIS sub station र 220, 132, 33 KV Trishuli hub hybrid GIS sub station गरी दुईवटा सब स्टेसनहरू निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। एमबी तीव्रता दिएको छ। रसुवा जिल्ला स्थित 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजना, सिन्धुपाल्चोक जिल्ला स्थित 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजना र रसुवा जिल्ला स्थित 42.5 मेगावाट क्षमताको सान्जेन जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न भई सञ्चालनमा ल्याउने कार्य अन्तिम चरणमा पुगेको छ। क्षमताको भीमखोला साना जलविद्युत आयोजना, सङ्खुवासभा स्थित 5 मेगावाट क्षमताको लङ्खुवा साना जलविद्युत आयोजना र गोर्खा जिल्ला स्थित 2 मेगावाट क्षमताको अप्पर रिचे सुपरभिजनको।
त्यसैगरी आगामी सुखायामको विद्युत मागलाई मध्यनजर गरी ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइनबाट 200 मेगावाट र टनकपुर महेन्द्रनगर 132 केभी प्रसारण लाइनबाट 30 मेगावाट आरटीसी विद्युत आयात गर्ने भारतसँग विद्युत खरिद सम्झौतामा हस्ताक्षर भएको पनि जानकारी दिनुभयो। अब आर्थिक समाचार। वीरगञ्ज भन्सार नाका हुँदै हुने पेट्रोलियम पदार्थका आयात उच्च गिरावट आएको छ। डिजेल तथा पेट्रोलको आयातमा 25% घटेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। देशभर रहेका नाकामध्ये सबैभन्दा धेरै डिजेल तथा पेट्रोल भित्रिने नाकाको रूपमा वीरगञ्ज रहेको छ। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 12 अर्ब 66 लाख 80 हजार रुपियाँ बराबरको 1,35,518 किलो लिटर हाई स्पिड डिजेल आयात भएको छ। भन्सार कार्यालयका प्रमुख प्रशासक दीपक लामिछानेका अनुसार अघिल्लो आर्थिक वर्षको 3 महिनाको तुलनामा चालु आर्थिक वर्षको त्यही अवधिमा हाई स्पिड डिजेलको आयात 25.33%ले घटेको हो। डिजेल आयात घटेसँगै राजस्व सङ्कलन पनि 27.43%ले घटेको छ। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत हाई स्पिड डिजेल पाइपलाइनबाट आयात हुने गरेको छ भने पेट्रोल ट्याङ्कबाट नै ल्याउने गरिन्छ। 3 महिनामा पेट्रोल आयात पनि घटेको छ। असोज मसान्तसम्ममा 6 अर्ब 58 करोड 46 लाख 83 हजार रुपियाँ बराबरको 74,712 किलो लिटर पेट्रोल आयात भएको छ। यो अघिल्लो आर्थिक वर्षको त्यही अवधिको तुलनामा 22.52%ले घटेको हो। अमलेखगञ्जको नेपाल आयल निगम प्रादेशिक कार्यालयका प्रमुख प्रलयंकर आचार्यका अनुसार पूर्वाधार तथा विकास निर्माणका गतिविधि कम हुँदै पेट्रोलियम पदार्थको खपत घटेको हो। त्यस्तै विद्युतीय गाडीमा आकर्षण बढ्न थालेपछि पेट्रोलियम पदार्थको खपत घटेको छ। नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालले मनसुन सकिएको र मुख्य चाडपर्व सकिएपछि विकास निर्माणका गतिविधि चलायमान हुने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा फेरि पोलियो फैलिएको छ। गएको महिना सञ्चालनमा भएको खोप अभियानमा त्यहाँ 10 लाख बालबालिका छुटेको अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले जनाएको छ। पाकिस्तानका स्वास्थ्य अधिकारीहरूले अक्टोबरमा मात्र 15 जना नयाँ पोलियोका बिरामी भेटिएको बताएका छन्। यो सँगै यो वर्ष पोलियो संक्रमणका बिरामीको संख्या 39 जना पुगेको खबरमा उल्लेख छ। विश्वको सबैभन्दा जटिल रोगहरूमध्येको एक पोलियो उन्मूलनका लागि पाकिस्तानले धेरै चुनौतीको सामना गरिरहेको छ। गएको 6 वर्षदेखि दक्षिण एसियाली देश पोलियो भाइरस उन्मूलनका लागि प्रयासरत रहँदा पाकिस्तानमा नयाँ संक्रमित बढ्नु चुनौतीको रूपमा हेरिएको छ। पाकिस्तानका अधिकारीहरूले ठूलो संख्यामा बालबालिकाको खोपबाट वञ्चित हुनुलाई पोलियो संक्रमित बढ्नुको मुख्य कारण भएको बताएका छन्। मुख्यतः दूषित पानी वा खानाबाट फैलिने पोलियो एक संक्रामक रोग हो जसले मुख्यतः 5 वर्ष मुनिका बालबालिकालाई असर गर्दछ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार पोलियो उन्मूलनका लागि पाकिस्तान र अफगानिस्तान मात्र समस्यामा रहेका छन्, तर पछिल्लो इजरायलले गाजामा गरिरहेको आक्रमणका घटनाले पोलियो संक्रमण देख्न सक्ने भन्दै संयुक्त राष्ट्रसङ्घले चेतावनी दिँदै आएको छ। यस वर्ष विश्वको आर्थिक वृद्धि दर केही घटेर 3.2% हुने र सन् 2025मा पनि यही स्तरमा रहने अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले अनुमान गरेको छ। आफ्ना विषय नयाँ विश्व आर्थिक आउटलुक WEO प्रतिवेदनमा आइएमएफले विश्वव्यापी मुद्रास्फीति घटेर यस वर्ष 5.8% हुने र सन् 2025मा 4.3%मा झर्ने अनुमान रहेको उल्लेख गरेको छ। तर आर्थिक वृद्धिमा ठूलो गिरावट वा विश्वव्यापी मन्दी बिना मुद्रास्फीतिले बिस्तारै सही दिशातर्फ जाने आइएमएफका मुख्य अर्थशास्त्री पिएरे ओलिभियर गौरी चान्सनले बताउनु भएको अन्तर्राष्ट्रिय समाचार संस्था एपीएफले जनाएको छ। विकसित अर्थतन्त्रहरू सन् 2025मा केन्द्रीय बैंकको लक्ष्यमा फर्किने र उदयमान बजारका लागि भने केही समय लाग्ने अनुमान रहेको उहाँको भनाइ छ। प्रकाशन विश्व अर्थतन्त्रबारे छलफलका लागि विश्वभरका वित्त मन्त्री र केन्द्रीय बैंकहरूलाई एकत्रित गर्ने आइएमएफ र विश्व बैंकको वार्षिक बैठक अमेरिकामा भइरहेको बेला यो प्रतिवेदन सार्वजनिक भएको हो। विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र रहेको अमेरिका तथा फ्रान्स, बेलायत, इटली लगायतका युरोपेली देशमा आर्थिक वृद्धि दर बढ्ने तर चीन र भारतको अर्थतन्त्र केही सुस्ताउने प्रतिवेदनमा उल्लेख छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका ब्याटर कुशल भुर्तेलले T20I को ब्याटिङ वरीयतामा 31 स्थान सुधार गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जारी गरेको नयाँ वरीयतामा कुशल 31 स्थान सुधारका साथ 79औं स्थानमा उक्लिएका छन्। सोमबार अमेरिकासँगको तीनवटा T20I series नेपालको क्लिन स्वीप गर्दा कुशल एक अर्धशतकसहित सर्वाधिक 142 रन बनाएका थिए। ब्याटिङ वरीयतामा कप्तान रोहित कुमार पौडेल 4 स्थान सुधार गर्दै 59औं र आसिफ शेख 2 स्थान सुधार गर्दै 69औं स्थानमा छन्। T20Iको बलिङ वरीयतातर्फ दिपेन्द्र सिंह एरीले 62औं स्थानमा छन्। सोमपाल कामी भने स्थान सुधार गर्दै 92औं स्थानमा छन्। अलराउन्डरतर्फ दिपेन्द्र सिंह दोस्रो स्थानमा कायम छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।